यो एयरपोर्टमा चाहिँ हरियो नम्बर प्लेटको चाहिँ सिन्डिकेट छ, हरियो नम्बर प्लेटको गाडीले चाहिँ ज्याजती गरेको छ भन्ने खबर आएपछि यता पीडितका साथ हामी एयरपोर्टमा आएका छौँ।
यहाँबाट टिप लिएर उताबाट टिप लिएर आएको,
कताबाट भनिदिनु त?
यो गेटबाट, अगाडि गेटबाट लिएर आउनुभयो। यहाँ लिएर आइसकेपछि यहाँ ल्यायो, ल्याएर मैले मान्छे झाऱ्यो, मान्छे झारेपछि यहाँ पैसा तिर्ने, त्यो कारण पैसा तिरेर म पर गयो। गइसकेपछि उसले मलाई नराम्रो शब्द बोल्यो।
पर भनेको त यही एयरपोर्ट भित्रैको घटना हो यो?
एयरपोर्ट भित्रै घटना। अनि बोलेपछि उसले दादागिरी गरेर मुख छाड्यो, मुख छाडिसकेपछि त्यहाँबाट यहाँ ओके टोके बुनी दाइले, दाइ तपाईँ जस्तो सहनशील मान्छेले, देश विदेशको मान्छे आउने मान्छेलाई हेर्ने मान्छेलाई, तपाईँले यस्तो शब्द बोल्दाखेरि कस्तो लाज हुन्छ कि हुँदैन भन्दा त ए के को दादागिरी, तँलाई के गर्छ भनेर उसले हात छोड्यो। हात छोडेपछि सबैजना गरेर 6-7 जना ड्राइभरहरूले आएर मलाई पिटेको। हरियो पिलेटले चाहिँ दादागिरी गरेको कारणले अरू अरू ड्राइभरहरूलाई पनि पिटेर चाहिँ म जस्तो पीडित मैले त खाएँ खाएँ कुटाइ, फेरि अरूले नखाउनु होला भनेर।
अरू प्यासेन्जर उठाउन पाउँदैन भन्नुभयो हो?
हो, पेसेन्जर यहाँ उठाउन नपाउने दादागिरी, यहाँनिर हाम्रोभन्दा कुरा कसको चल्छ भनेर सम्म बोल्यो यहाँको ड्राइभरहरूले।
के यो?
यहाँ क्युमा बसेको मान्छेले उसको टिप तान्नु गयो भने चाहिँ प्रतिकार गर्नु उनीहरूले पाइने नै हो। अनि त्यस बोलेपछि यहाँको मान्छेहरू सबैजना हरियो प्लेट आएर चाहिँ यहाँको हाम्रो दादागिरी, हामी दादागिरी हो, यहाँनिरका गाडीका खास गरी 206वटा गाडी रहेछ। मैले कुरा बुझ्दै गइसकेपछि यहाँको दादागिरी चाहिँ हट्नु पऱ्यो, सिन्डिकेट लागु हुनु पऱ्यो भने मेरो चाहिँ एउटा प्रक्रिया अघि बढ्छ।
यो सिन्डिकेट चाहिँ कसले लगाइरहेको छ यो हरियो नम्बर प्लेट यो एयरपोर्टमा?
यहाँनिर कर्मचारी, यहाँनिरको ट्याक्सी यो गाडी चलाउनेहरू सबैजना भएर पैसा उठाउने, पैसा सिल उठाएर यहाँनिर गुन्डा नाइहरू सबै पाल्ने, पुलिस प्रशासनहरू सबै पाल्ने कारण मैले देखेको छ। यहाँनिर यो उचित छैन।
अनि एउटा
यो न्याय भनेको यो गरिबलाई मात्रै लाग्ने रहेछ। हाम्रो एउटा ट्याक्सीमा तपाईँको एउटा मोबाइल हटेको भने, एउटा मोबाइल छुटेको भने एक घन्टामा समात्ने, तपाईँको यहाँको ट्याक्सीलाई मैले निवेदन हालेको भने नसमात्ने। अनि यहाँको प्रशासनहरूले अनि यहाँ मार्केटिङ गर्दो रहेछ, यहाँनिर मान्छे कुरेपछि मार्केटिङ गर्ने शब्द रहेछ।
बार्गेनिङ गर्ने।
यो घटना योभन्दा पहिला पनि धेरै ट्याक्सी ड्राइभरहरूलाई रहेछ यो यस्तोको कुट्ने पठाउने, पठा बाइकलाई नि एउटालाई कुटेर पठाएको रहेछ यहाँनिर।
अनि प्रहरीले के कारबाही गर्दैन?
प्रहरीले कसरी के वास्ता नगर्ने, प्रहरी प्रशासनहरूले खासरी चासै नदिने रहेछ यहाँनिर।
तपाईँ घटना घटेपछि प्रहरीकोमा जानुभयो कि भएन?
प्रहरीमा गयो, निवेदन लेख्यो, लेख्छ, ऊ जान्छ, ल भोलि समात्छ भन्छ, आजसम्म अहिलेसम्म समातेको छैन, गाडी चलिरहेको छ यहाँनिर,
तर दोषीलाई कारबाही गरेको छैन, यो प्रशासनको कमजोरी।
दोषीलाई कारवाही छैन, कमजोरी हो यो।
यहाँ तपाईँले भन्नु यहाँ सेटिङ छ जस्तो लाग्छ?
मलाई सेटिङ फुल सेटिङ छ यहाँनिर। अनि यो मेरो जहाँसम्म लाग्छ राज्यको अहिलेको युगमा आएको सिन्डिकेट खारेज हुनुपर्छ। यो भएन भने यो ज्यादै त पुलिस प्रशासन किन्ने, अनि यहाँनिरको उसलाई पार्किङमा ऊ गर्ने, यहाँनिर ओके टोके बोक्ने मान्छे धरेर मलाई हात छोडे, पहिला उसले गरेर हात छोडेको
भनेको वकीटोकी बोक्ने भनेपछि यहाँभित्र कर्मचारीबाट पनि तपाईँलाई हातपात भयो।
ओके टोके पनि यहाँका लिडर कर्मचारी भने मलाई केही पनि होइन, मलाई क्षतिपूर्ति पनि छ, मलाई मागेको छैन, मलाई पुलिसले समात्न सकेन भने प्रशासन गर्ने छ भने मलाई जस्तो गरेर हिर्काएर रगतको मेरो खुनको बदलामा खुनै लिने भनी मेरो चाहना छ।
एयरपोर्टको यो ताजा घटना है। के गाडी हो?
गाडी
हो है।
यो मान्छे पिटेको यो गाडी चाहिँ समातेर लगिरहेको दृश्य हामी तपाईँको।
आज राति अस्ति राति चालकलाई पिटेको गाडी हो।
है, यसरी प्रहरीले चाहिँ भर्खरै गाडी पनि नियन्त्रणमा लिइसकेको छ।
तपाईँको गाडी हो हैन, हेर्नुस् यो चाहिँ तपाईँको बेलुका चाहिँ तपाईँको मान्छे पुऱ्याउन आएको गाडीलाई चाहिँ ड्राइभरलाई चाहिँ तपाईँको हातपात गर्ने यहाँको मेन सुपरभाइजरले चाहिँ तपाईँको गाडी चाहिँ तपाईँको यहाँ नियन्त्रणमा लिएको चाहिँ दुईटा गाडी छन्, अरू गाडी भेटेका छैनन्। नियन्त्रणमा लिएको गाडी चाहिँ तपाईँको हामी पाँचवटा हो, पाँचवटामा तिनवटा यहाँ माथि भेटेको छ, तल ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा छन् होइन। हामी अब यहाँ मान्छे चाहिँ तपाईँको ड्राइभर नभेटेको कारणले चाहिँ हामी यो अब गौशाला चौकी लाँदैछौँ। त्यसपछि चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ?
दुईटा चालक हुन्छ नि सर गाडीको यार, जसले गलत गर्छ त्यसलाई दिनु पर्यो नि त।
धेरै बोले।
भन्नु
सुन्नु न, उहाँले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ। सुन्नु सबै साथीभाइ हो, यहाँ सुन्नु न।
गलत गर्नेलाई कारवाही हुनु पर्यो कि गलत गर्नेलाई, तर बिना कारण।
हो, सही हो।
यो एयरपोर्टमा चाहिँ हरियो नम्बर प्लेटको चाहिँ सिन्डिकेट छ, हरियो नम्बर प्लेटको गाडीले चाहिँ ज्याजती गरेको छ भन्ने खबर आएपछि यता पीडितका साथ हामी एयरपोर्टमा आएका छौँ।
र यति बेला हामीसँग एकजना पीडित दाजु हुनुहुन्छ जसलाई चाहिँ हरियो प्लेट भएका ट्याक्सी मजदुरले चाहिँ उहाँलाई कुटपिट गरेको भन्ने कुरामा चाहिँ उहाँ यहाँ आउनुभएको छ। खास विषय के हो उहाँसँग बुझ्छौँ। दाजु, तपाईँलाई खास के भएको यो विस्तृत खुलाइदिनु न एकचोटि।
मैले यहाँबाट टिप लिएर उताबाट टिप लिएर आएको,
कताबाट भनिदिनु त?
यो गेटबाट, अगाडि गेटबाट लिएर आउनुभयो। यहाँ लिएर आइसकेपछि यहाँ ल्यायो, ल्याएर मैले मान्छे झाऱ्यो, मान्छे झारेपछि यहाँ पैसा तिर्ने, त्यो कारण पैसा तिरेर म पर गयो। गइसकेपछि उसले मलाई नराम्रो शब्द बोल्यो।
पर भनेको त यही एयरपोर्टभित्रैको घटना हो यो?
यो एयरपोर्टभित्रै घटना। अनि बोलेपछि उसले दादागिरी गरे, मुख छाडे, मुख छाडिसकेपछि त्यहाँबाट ओके टोके बुनी दाइले, दाइ तपाईँ जस्तो सहनशील मान्छेले देश विदेशको मान्छे आउने मान्छेलाई हेर्ने मान्छेलाई तपाईँले यस्तो शब्द बोल्दाखेरि कस्तो लाज हुन्छ कि हुँदैन भन्दा त ए के को दादागिरी, तँलाई के गर्छ भनेर उसले हात छोड्यो। हात छोडेपछि सबैजना गरे 6-7 जना ड्राइभरहरूले आएर मलाई पिटेको।
तपाईँलाई त्यत्तिको भरमा तपाईँलाई हात छोडेको?
त्यति भरमा हात छोड्यो। हात छोडिसकेपछि पुलिस प्रशासन आयो, केही पनि कसो केही पनि हेरेन, रगतको मेरो झारमारै भएका थिए।
तपाईँसँग पहिला त्यो व्यक्तिको चिनजान थियो कि थिएन?
म त्यो व्यक्तिको चिनजाना थिएन,
तपाईँ यहाँ पहिलोपटक आउनुभयो कि पहिला पनि आइरहनुहुन्थ्यो?
म पहिला नै आइरहन्थेँ। म यहाँ एयरपोर्ट बस्दैन, म पुलचोकमा गाडी चलाएर म बढी प्रायः जस्तो ठमेल बस्नुहुन्थेँ। अनि त्यही कारणले मलाई यहाँनिर पिट्ने उ गर्ने, यहाँको दादागिरी, यहाँनिर हरियो पिरियडले चाहिँ दादागिरी गरेको कारणले अरू अरू ड्राइभरहरूलाई पनि पिटेर चाहिँ म जस्तो पीडित, मैले त खाएँ खाएँ कुटाइ, फेरि अरूले नखाउनु होला भनेर हो पेसेन्जर यहाँ उठाउन नपाउने दादागिरी, यहाँनिर हाम्रोभन्दा कुरा कसको चल्छ भनेर सम्म बोल्यो यहाँको ड्राइभरहरूले।
यहाँ पिट्नुको कारण चाहिँ के हो खास चाहिँ? अरू पेसेन्जर उठाउन पाउँदैन भन्नुभयो हो?
के यो यहाँभित्र चाहिँ हरियो प्लेटले मात्रै प्यासेन्जर उठाउन पाउने अथवा कालो नम्बर प्लेटले उठाउन नपाउने भन्ने के नियम छ?
यहाँको नियम यहाँनिर नियम त त्यस्तो त सुनेको छैन। यहाँ क्युमा बसेको मान्छेले उसको टिप तान्नु गयो भने चाहिँ प्रतिकार गर्नु उनीहरूले पाइने नै हो। अनि त्यस बोलेपछि यहाँको मान्छेहरू सबैजना हरियो प्लेट आएर चाहिँ यहाँको हाम्रो दादागिरी, हामी दादागिरी हो। यहाँनिरका गाडीका खास गरी 206वटा गाडी रहेछ। मैले कुरा बुझ्दै गइसकेपछि यहाँको दादागिरी चाहिँ हट्नु पऱ्यो, सिन्डिकेट लागु हुनु पऱ्यो भने मेरो चाहिँ एउटा प्रक्रिया अघि बढ्छ।
यो सिन्डिकेट चाहिँ कसले लगाइरहेको छ यो हरियो नम्बर प्लेट यो एयरपोर्टमा?
यहाँनिर कर्मचारी, यहाँनिरको ट्याक्सी यो गाडी चलाउनेहरू सबैजना भएर पैसा उठाउने, पैसा सिल उठाएर यहाँनिर गुन्डा नाइहरू सबै पाल्ने, पुलिस प्रशासनहरू सबै पाल्ने कारण मैले देखेको छ। यहाँनिर
अनि एउटा राज्यको नागरिकलाई यसरी मरणासन्न हुने गरी पिट्नु यो कतिको न्यायोचित छ? यो न्यायोचित छ, उचित छ यो?
यो उचित छैन। यो न्याय भनेको यो गरिबलाई मात्रै लाग्ने रहेछ। हाम्रो एउटा ट्याक्सीमा तपाईँको एउटा मोबाइल हटेको भने, एउटा मोबाइल छुटेको भने एक घन्टामा समात्ने, तपाईँको यहाँको ट्याक्सीलाई मैले निवेदन हालेको भने नसमात्ने। अनि यहाँको प्रशासनहरूले अनि यहाँ मार्केटिङ गर्दो रहेछ, यहाँनिर मान्छे कुरेपछि मार्केटिङ गर्ने शब्द रहेछ।
बार्गेनिङ गर्ने।
हजुर, यसको न्यायको लागि चाहिँ मलाई सिन्डिकेटै खारेज हुनुपर्छ, नभए यहाँनिर प्रति आन्दोलन हुन्छ। आन्दोलन हुँदाखेरि अब क्षतिपूर्ति कसको हुन्छ, के हुन्छ, मलाई अब यो
यो घटनामा चाहिँ भिक्टिम तपाईँ पहिलो हो कि योभन्दा पहिले पनि यस्तो घटना घटेको थियो?
यस्तो घटना योभन्दा पहिला पनि धेरै ट्याक्सी ड्राइभरहरूलाई रहेछ। यो यस्तोको कुट्ने पठाउने, पठा बाइकलाई नि एउटालाई कुटेर पठाएको रहेछ यहाँनिर।
अनि प्रहरीले केही कारबाही गर्दैन?
प्रहरीले कसरी के वास्ता नगर्ने, प्रहरी प्रशासनहरूले खासरी चासै नदिने रहेछ यहाँनिर।
तपाईँ घटना घटेपछि प्रहरीकोमा जानुभयो कि भएन?
प्रहरीमा गयो, निवेदन लेख्यो, लेख्छ, ऊ जान्छ, ल भोलि समात्छ भन्छ, आजसम्म अहिलेसम्म समातेको छैन। गाडी चलिरहेको छ यहाँनिर,
तर दोषीलाई कारबाही गरेको छैन, यो प्रशासनको कमजोरी।
दोषीलाई कारवाही छैन, कमजोरी हो यो।
यहाँ तपाईँले भन्नु यहाँ सेटिङ छ जस्तो लाग्छ?
मलाई सेटिङ फुल सेटिङ छ यहाँनिर। अनि यो मेरो जहाँसम्म राज्यको अहिलेको युगमा आएको सिन्डिकेट खारेज हुनुपर्छ। यो भएन भने यो ज्यादै त पुलिस प्रशासन किन्ने, अनि यहाँनिरको उसलाई पार्किङमा ऊ गर्ने, यहाँनिर ओके टोके बुक्ने मान्छे धरेर मलाई हात छोडे, पहिला उसले गरेर हात छोडेको
भनेको वकीटोकी बोक्ने भनेपछि यहाँभित्र कर्मचारीबाट पनि तपाईँलाई हातपात भयो।
ओके टोके बुक्ने यहाँका लिडर कर्मचारी। हजुर,
त्यति बेला तपाईँले पहिला हारगुहार कसलाई गर्नुभयो?
मैले कसैले नै गरेन, सबैजना हेरेर 6-7 जनाले हाने, गाडी नम्बर मैले 6 जनाको टिपेको छ। अनि एउटा त मैले चिनेको फेसको मान्छे छ। मैले भने मलाई केही पनि होइन, मलाई क्षतिपूर्ति पनि छ, मैले मागेको छैन। मलाई पुलिसले समात्न सकेन भने, प्रशासन गर्ने छ भने मलाई जस्तो गरेर हिर्काएर रगतको मेरो खुनको बदला म खुनै लिने भनी मेरो चाहना छ। अब राज्यले के हुन्छ, कारबाही कति प्रोसेस हुन्छ, यही विषयको हो।
हस्, अरू के भन्न चाहनुहुन्छ?
तपाईँलाई मार्ने नियतले कुटपिट गर्नुभयो?
अब मानि एकजना कारवाला आएर दुईजना दाइरा नआए भइदिए मलाई मार्ने नि सम्भावना बढेको थियो यहाँनिर।
है, हस्, अरू के भन्न चाहनुहुन्छ?
अब यति नै हो मेरो।
हस्।
तपाईँको गाडी हो होइन, हेर्नुहोस्, यो चाहिँ तपाईँको बेलुका चाहिँ तपाईँको मान्छे पुऱ्याउन आएको गाडीलाई चाहिँ ड्राइभरलाई चाहिँ तपाईँको हातपात गर्ने यहाँको मेन सुपरभाइजरले चाहिँ तपाईँको गाडी चाहिँ तपाईँको यहाँ नियन्त्रणमा लिएको चाहिँ दुईवटा गाडी छन्, अरू गाडी भेटेका छैनन् होइन।
गौशाला चौकी लाँदै
गौशाला चौकीमा लाँदैछौँ हामी।
अब कुटपिट घटनामा कतिवटा गाडीको संलग्नता थियो भन्ने?
यही हो तपाईँको यो गाडी चाहिँ चारवटा थियो, हेर्नुहोस् होइन, गाडी चाहिँ चारवटा छ होइन। यहाँ मान्छे चाहिँ कोही पनि भेटेको छैन, गाडी तिनवटा भेट्यो अहिले।
यो खास सिन्डिकेट चाहिँ के हो भनिदिनु न यसमा।
यो चाहिँ खास तपाईँको मान्छे पुऱ्याउन आउने क्रममा चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ हात दिएको क्रममा चाहिँ तपाईँको सुपरभाइजरले चाहिँ खाते साते भनेर चाहिँ यसरी मुख छाडेको छ होइन।
यो समस्या भएको अपशब्द बोल्यो।
हजुर, यस्तो गर्दाखेरि चाहिँ उहाँले चाहिँ किन यस्तो शब्द गर्यो भनेर चाहिँ उहाँ झर्ने क्रममा चाहिँ सुपरभाइजरले चाहिँ तपाईँको त्यो ओके टोकेले चाहिँ यसरी चाहिँ आँखामा हानेर आँखा बिगारिदिएको छ, हेर्नुहोस् होइन। अनि तपाईँको ल अब यहाँ अब गौशाला लाँदैछौँ, त्यसपछि हामी उ गरौँ ल।
ल ल यसरी धमाधम यो ट्याक्सी जुन पीडित दाजुमाथि चाहिँ ट्याक्सी मजदुरमाथि चाहिँ अत्याचार गर्ने यो गाडी 1028 नम्बर यो गाडीलाई पनि प्रहरीले नियन्त्रणमा लिने भएको छ। लगभग
गाडी भयो होइन, अब तल दुईवटा छ। नियन्त्रणमा लिएको गाडी चाहिँ तपाईँको हामी पाँचवटा हो, पाँचवटामा तिनवटा यहाँ माथि भेटेको छ, तल ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा छन् होइन। हामी अब यहाँ मान्छे चाहिँ तपाईँको ड्राइभर नभेटेको कारणले चाहिँ हामी यो अब गौशाला चौकी लाँदैछौँ। त्यसपछि चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ, त्यसपछि उहाँहरू आउनुहुन्छ कि के गर्नुहुन्छ, हामी त्यसपछि कुरा गरौँला है त।
मेन घटनाको आरोपी सम्पर्कमा आउनु भएको छ कि छैन?
छैन, छैन, कोही छैन। यहाँ चाहिँ तपाईँको यो चाहिँ गुन्डागर्दी भयो।
भनेपछि यो पहिला
यो नेपालमा चाहिँ हाम्रो जुन अब नेपाल एयरपोर्टमा चाहिँ जस्तै अब भोलि हामी पनि हिँड्ने वातावरण हुँदैन यो नेपालमा चाहिँ। यो भएपछि हेर्नुहोस् होइन, यही हो।
दुईटा चालक हुन्छ नि सर गाडीको यार, जसले गलत गर्छ त्यसलाई दिनु धेरै बोलेर
चालक हुन्छ, एउटा चालक र अर्को। उहाँले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ।
दिनुहोस् भन्नु गलत गर्नेलाई कारवाही हुनु पर्यो कि गलत गर्नेलाई, तर गलतमै नमुसिया मान्छेलाई
सुन्नु सबै साथीभाइ हो, यहाँ सुन्नु न। हो, सही हो। होइन, त्यहाँ गएर होइन पनि भन्नु सक्छ नि त, छान्ने हो।
हामीले त भन्दैछु गाडी चल्छ ट्याक्सी।